यो गोर्खा खाम कि टुबक खाम? चिसो आयो।
पानी यो कस्तो
दिदीको चस्मा झरिजान्छ है खाजामा।
चस्मा झर्ला सिँगान झर्ला होइन।
अनि सिगान त झरे, बाल भएन, चस्मा झर्नु चाहिँ खत्तम हुन्छ।
ताल भने मिसाएर दिनु है बले दाजुलाई चाहिँ।
राल चाहिँ नझर्नु है।
बले दाजु ढङ्ग नभएर त्यो एक्सट्रिम खोल्ने चाहिँ बिगारेर होइन, लास्टमा चक्कुले यहाँनिर एक्सट्रिम खोलिरहेछ।
यो बल्ल बल्ल आयो, खाजा आयो।
दिइहेर त।
पैसा मिलाएर लिनु है, कमिसन मलाई पनि दिनु है। कमिसन मलाई हल्का।
अब तपाईँहरूकोमा हामी राईहरू आयौँ भने तपाईँहरू बोल्नु चाहनुहुन्न कतिले है, थाहा छ।
होइन भन्दा हुन्छ, दोहोरो गफ नगर्नु अरे।
त्यही त, त्यस्तो हुन्छ नि त।
अँ दोहोरो तर अहिले त हुन्छ।
अहिले त अब फोन बोकिसक्यो।
हेलो नमस्ते, सेवा सेमुना। अनि हामी यहाँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको दिनको नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूलाई फेरि पनि म जोड्दैछु। र आज चाहिँ म फेरि उता जानुपर्नेछ, यो के भन्छ बाहुनी अरे, बाहुनीतिर जानुपर्नेछ। त्यतातिरको हाम्रो यात्राको लागि तयारी गर्दैछौँ र हेर्दै गर्नुहोला के कस्तो हुन्छ हाम्रो यात्रा है त। हामी भरिसके आउने जाने चाहिँ भिडियो बनाउने हो, भएन भने गएको मात्र पनि बनाउने हो। हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि भिडियोलाई पनि एकदम स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते।
टेम्पो चलाउँछन्, गाडी हालेर
सबै ट्रक पनि चलाएको छु यो।
उमा जाने। Hello hi.
के गर्छ?
गाइज, हामी चाहिँ अब केराबारीतिर आइपुगेका छौँ र केराबारीतिरको भिडियोहरू लिँदै तपाईँहरूलाई इन्जोय गराउने कोसिस गर्दैछौँ।
केराबारी लाग्ने यो फुलबारी चाहिँ हो कि
अब भने हामी डाइरेक्ट केराबारी बजारतिर पुग्नेछौँ र यहाँको दृश्यहरू देखाउँदै अगाडि बढ्दैछौँ हामी चाहिँ।
होइन, यो फुल
होटल
लखङ्गे होटल खदा खोलाको पुल एकदमै रमाइलो छ। तपाईँहरूले पनि इन्जोय गर्नुहोला।
क्यामेरा पछाडि घुमाउनु
भिडियो मार्फत एकदमै राम्रो बिहानीको हावा
बिहानीको
लास्टमा चाहिँ लाइक कमेन्ट सेयर भन्न नबिर्सिनु।
यो जीवनको लागि एकदमै राम्रो।
यो गर्दैछ अब।
भनेर
दामी छ, दामी छ, दामी छ जङ्गलको बाटो।
एकदमै राम्रो पहिलो
बोल्दै गरेको भेट्नु नि,
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो।
ए होइन हौ,
राईलेको भेट्नु नि,
एकदमै राम्रो। केराबारी के अरे यो ठाउँको नाम?
केराबारीको जङ्गल।
केराबारी मोरङको जङ्गल, मोरङ केराबारीको जङ्गल। पहिलो चोटिको हिँडाइ खोर्सानी जाने बाटो, अर्ग्यानिक हावा बिहानीको स्वास्थ्यकर जीवन एकदमै राम्रो क्या मेरो लागि चाहिँ।
खोर्सानी जाने मान्छेले डरै दिनुहुन्छ।
हो एकदमै। किन दिदी
ल हामी चाहिँ के पो यो के सिमसार अरे,
10 बज्छ, हामी 10 बजीतिर आइपुग्छौँ कि कहाँ पो हामी बेतनामा आइपुग्यौँ।
हामी चाहिँ बेतना आइपुग्यौँ।
ए ल
बेतनामा आएर अब खाजा खाने।
भन के
यो गोर्खा खाम कि टुबक खाम?
खाजा खाने भनिन्छ नि।
कुन खाने? यो गोर्खा खाने हो कि टुबक खाने?
गोर्खा खानुपर्छ।
गोर्खा खाने। ल यही हामी खाने। ल ए हामी चाहिँ अब खाजा खान लाग्यो साथीहरू। खाजा खाएर अब फेरि बाहुनी अरे, बाहुनी जाने।
दुईटा एक्सट्रिम।
बाहुनी पुग्नलाई यहाँदेखि 1 घन्टा लाग्छ अरे। 1 घन्टा पछाडि फेरि हामी भिडियोमा जोड्नेछौँ।
क्यामेरा अगाडि हुँदैन,
10 बजे 10 बजे
हुन्छ,
10 बजे लगायो भने चाहिँ ठिकै हुन्छ कि 12 बजी त सकिहाल्छ।
यसरी हुन्छ टक्कसँगले। अब खाजा आउँदैछ। ए चिसो आयो,
पानी यो कस्तो होला?
राम्रो पानी हो अहिले भाइलाई
अहिले ल्याएको मैले,
कहाँबाट ल्याएको भाइले?
यो मागेर ल्याएको नि होइन।
कलको?
कलको पानी हो,
चिसो खाने अनि खाजा खाने।
कलको राम्रो होइन, मिनी अर्डर दिनु न एउटा।
कलको बनाउँदैनौ?
यहाँ खाजा बन्दैछ,
गल्दैन हौ, टेन्सन नलिकन खानु न, गल्दैन।
हामीलाई त टेन्सन लाग्छ तातो पानी दिँदैन मलाई त।
खाजा बन्दैछ है। यहाँनिर दिदीको चस्मा झरिजान्छ है खाजामा।
चस्मा झर्ला, सिँगान झर्ला होइन।
अनि सिगान त झरे, बाल भएन, चस्मा झराउनु चाहिँ खत्तम हुन्छ।
ताल भने मिसाएर दिनु है बलिदाजलाई चाहिँ।
घर
पाक्दैछ, वारीदेखि खिचेको है साथीहरू।
राल चाहिँ नझर्नु है, बुढो भइसक्यो नझर्नु।
कहाँ विदेश
विदेश किन नजानु
हात काट्छौ
टक्कै घोटिदिनु।
ल खा चुट्टे
होइन, त्यो भोस् न।
एक्सट्रिम खोल्ने गरे है, एक्सट्रिम खोलेको अरे गाइज। बलिदाजु ढङ्ग नभएर त्यो एक्सट्रिम खोल्ने चाहिँ बिगारेर होइन, लास्टमा चक्कुले यहाँनिर एक्सट्रिम खोलिरहेछ भाइहरूले।
ए
केटाहरूको ढङ्ग छैन के गर्नु, हेर्नु मात्रै हेर्दा हेर्दै भइसक्यो।
छैन, यही पारिहाल्यो नि त नि।
केटाहरू चाहिँ ढङ्ग बिनाको छ।
चक्कु चाहिँ धेर बोल्ने होइन है, धेर बोल्दा होइन नि फेरि।
चाकु छ, चाकु छ।
कस्तो ढङ्ग बिनाको केटाहरू छ, चक्कुले ताक्दैछ मलाई।
नेपालमा त यो त प्रख्यात रहेछ
नेपालीमा होला नि होइन र?
के को नेपालले बनाउँछ यो? सब बाहिरको अल्कोहलै बाहिरको हुन्छ नि क्या यो।
यो बल्ल बल्ल आयो,
ती हेर त,
आयो
खाजा आयो, झ्याम्मै
खाजा आयो
ए ठुला बाउ मरेको थियो र तँ पनि जान्छ कि भनेर नि हामी जान लागेको।
खाने।
ए हामी बेतना पुगिसक्यौँ।
ल हाम्रो हिरोइन दिदीले ल्याइदिनु भयो, खुसी लाग्यो। मिठै बनाउनु भयो होला नि त।
है मिठै त होला नि।
ल
ए
तर अलिक खोल्दा खुवाउनु पर्ने
चाख्छौँ अनि भन्छौँ ल साथीहरू।
साथी चाहिँ हेर्नु त, मैले
नजाने पनि।
अनि अचार
सादा अचार ल्याइदिन्छु, सादा बनाइदिएको छु कि
चाखेर चाखेर भन्। ल अब सुरु।
हामी त यो त बिस्कुटमा भेट्छौँ। म त स्टेपलर नै होला भने बलिदाजु यहाँ टेम्पो रोकेर नि यता पल्लोतिर दामी पाउँथ्यो।
र त लु होस् होस् कस्तो
हेर्दै
तपाईँहरूले सादा भन्नुभयो, म त लु
मिठो छ, मिठो छ,
हुन्छ हुन्छ हस् हुन्छ।
अजिना पनि लगाइदिएको छुइनँ।
मिठो छ।
हुन्छ धन्यवाद, म अचार ल्याइदिन्छु ल।
ल ल
खोर्सानी त धेरै भयो नि त, रिसाइसकेपछि भने पनि जे भने चुपचाप खा।
ठाउँ भयो
यो हो नि त बिरामी छ अरे, मेसेन्जरको कल ऊ चाहिँ हेरेछ, म्यासेज चाहिँ
नजाने अरे मेसेज गरिरहेको छ नि।
होइन, बिरामी छु भन्दै बोल्दै छैन, अस्ति बोलेको बिरामी छु।
टोक्ने खोर्सानी दिनु न
एउटा मात्रै सुनेको
खानु त अचार बुनु तपाईँ
म चाहिँ खान्न, कहिलेको हो त्यो?
हाल्नु
हिजोको हो, अहिले म हाटुङमा जाने फ्रिजमा आइसकेछ बहिनी।
फ्रिजमा राखेको त होला नि त।
जान्छ नि त होइन, नभए
यस्तो नि बहिनी, अब अहिले कहिले तत्काल बनाउन सकिँदैन नि, कति
गर्मी छ,
अनि त हो त।
ढिलो भयो सबै थोक उमालेर राख्दा पनि। मैले तपाईँहरूलाई सादा बनाइदिएँ।
म खोर्सानी एउटा टोक्नु
ल ल म ल्याइदिन्छु, धन्यवाद।
मिठो छ
अब मैले चाहिँ लाटु पनि हुँदैन भन्नु, सफा गरेर बनाएको सानो कुकरमा।
आलु पनि मिठो खाले आलु रहेछ।
तिमीलाई त आलु त मिठो लागिहाल्छ नि।
ल खाऊ है, खाऊ है।
गोर्खा खाऊ है, गोर्खा
हामीले गोर्खा
गोर्खा
बल्ल गोर्खा आलु
खाएको, गोर्खा त्यति साह्रो पिरो चाहिँ छैन होला है।
डल्ले खोर्सानी डल्लै खान्छ नि,
खोर्सानी टोकेको नि त
डल्लै खाइदिएको आम्मा गर्छ कि क्या हो, फुच्चीले
खानु परेन पिरो खोर्सानी।
पेट दुख्छ।
फुच्चीले गर्छ होला।
मुटुलाई एकदम राम्रो गर्छ क्या।
ल खाइसक्यौँ है गाई। अब हामी चाहिँ ए छिटो खाऊ न, कति ढिलो खाएको।
सकेको छुइनँ मैले,
सघाउनु पर्छ
खोर्सानी खाएर
साइली, सघाउनु पर्छ,
अलिकति पर्छ,
सघाउनु पर्छ भने सघाइदिन्छु है म।
अलिकति थपौँ न।
ए थप्नु पो
मैले त सकिसकेँ है,
म त अगाइन,
खै
अझै खाने
म त अगाइन भने
दिएन न, लोभीहरू रहेछ, दुइटै दुइटै लोभी रहेछन्। ल
खानु कति मिठो हुन्छ।
पैसा मिलाएर लिनु है, कमिसन मलाई पनि दिनु है।
हुन्छ।
कमिसन मलाई हल्का। ल हाम्रो साउनीले मलाई कमिसन दिनुहुन्छ है।
यो घुसखोरी छ है, घुसखोरी छ है बढी।
हेरौँ है मलाई कति आउँछ कमिसन।
बिचरा।
ल खाइसक्यौँ अब साथीहरू, हामी चाहिँ लाग्छौँ बाहुनी। बाहुनी कि के पो अरे, थुक्पा सोधेको बाहुनी थुक्पा छ भने ठ्याक्कै बाहुनी नै पो जानुपर्ने रहेछ।
बाहुनी।
मोरङको बाहुनीमा छौँ हामी चाहिँ है। तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु, मजाले स्किप नगरी हेर्नु होला।
के धानबारी?
धान पनि म स्टाइलको रहेछ, होचो मोटो। कता हो?
सोध्नुपर्छ।
कता हो कता हो कता हो?
नानीहरू यो कुन ठाउँ हो? कुन ठाउँ हो?
हेलो लुङ्गा, हेलो लुङ्गा,
बाहुनी कता हो? बाहुनी
यतै हो? कुन बाहुनी भन्नु?
बाहुनी बोराबन, बोराबाद उतै अरे।
हस्,
हेलो हेलो हेलो, बाहुनी कता हो?
बोराबाद बाहुनी कता हो?
धान बोरा कता हो?
बोराबाद हो। बाहुनी कता हो?
बाहुनी बोरा
उतै हो, उतै।
सिधै हो।
यता गएर उठ्छ अरे नरले।
जातसित बोल्नु हुँदैन भन्छ। अब तपाईँहरूकोमा हामी राईहरू आयौँ भने तपाईँहरू बोल्नु चाहनुहुन्न कतिले है, थाहा छ।
होइन भन्दा हुन्छ, दोहोरो गफ नगर्नु अरे। त्यसो भए
त्यही त, त्यस्तो हुन्छ नि त।
अँ दोहोरो तर अहिले त हुन्छ।
अहिले त अब फोन बोकिसकेपछि त सबैसित गफ गर्नु पाइहाल्यो।
अहिले त सुँगुरको मासु त फेरि पनि हो कि त्यस्तो मिठोमा त
होइन त्यस्तो त पहिले पनि त्यसो झुटोमा त कसले ल्याइदिन्छ र? अब बार्नु पर्ने भनौँ, अब उस्तै सिक्वेन्स मिलाएर राखेको छ भने त्यो पनि बेर लाउँदैन।
अब हाम्रो राईले बाख्रा खानु हुँदैन त बान्ता राईले होइन।
यत्रो धेरै छ।
साथीहरू अब नोट पनि पाइयो है, नोट पाइयो। अब चाहिँ घर जाने, 1000को तेल लगाइदिनु भयो, नोट पाइयो। अब राख्ने हो। ल उहाँहरूलाई घुमाएर ल्याइसक्यो टक्कसँगले।
धन्यवाद बल्ले भाइ।
ल मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि एकदम मलाई चाहिँ माया गरेर सब्सक्राइब गरिदिनु ल भन्दै आजको भिडियो चाहिँ यो पैसादेखि बाई बाई।
धन्यवाद धन्यवाद।